जसरी तपाईँहरूले भन्दै हुनुहुन्छ फेरि उठ्छौँ भनेर जनताहरूले तपाईँलाई पत्याउँछ?
जान्छौँ नि, जनताको बिचमा जान्छौँ, कुराकानी गर्छौँ।
कसरी तपाईँहरूकै विरुद्धमा त्यही जनताले आन्दोलन गरेन र केपी ओलीज्यूमाथि छानबिन हुनुपर्छ कि पर्दैन?
होइन, म अहिले त्यो पाटोमा प्रवेश गर्दिनँ।
नेताहरूलाई युवाहरूले चाहिँ नाङ्गे झार परेर कुदाएर चाहिँ कुटपिट गरेको घटनाहरू देखे हामीले, त्यसमा चाहिँ नेताहरूले फेरि उठ्ने साहस गर्छ त?
केपी ओलीज्यू हाम्रो राष्ट्रबा हो, उहाँसँग हामी सिक्छौँ होइन, आगामी क्रियाकलाप गर्छौँ, उहाँसँग सल्लाह लिएर सुझाव लिएर अगाडि बढ्छौँ, हामी त्यो राजनीतिमा अगाडि बढ्छौँ।
विद्यार्थीहरूलाई गोली हानी हत्या गरिएको छ, यसमा चाहिँ केपी ओलीज्यू दोषी देख्नु भएको छ कि छैन? रमेश लेखकज्यू, केपी ओलीमाथि छानबिन हुन्छ कि हुँदैन?
त्यसको छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ, सबैमाथि छानबिन हुनुपर्छ।
फेरि पनि ती पुराना दलहरू, फेरि पनि ती पुराना राजनीतिक पार्टीहरू, फेरि पनि ती पुराना नेताहरू तपाईँको घर जान्छ, तपाईँको खुट्टा ढोक्छ, तपाईँसँग भोट माग्छ, रक्सी मासु पेट्रोलको प्रलोभन दिन्छ, पैसाको प्रलोभन दिन्छ, तर यो पालि चाहिँ तपाईँहरू नबिक्नु होला।
नेकपा एमाले आजै संविधान दिवसको सन्दर्भमा एउटा प्रण गरेको छ, एउटा सङ्कल्प गरेको छ, हामी मुलुक बनाउँछौँ, समृद्ध नेपाल, सुखी नेपाली समाजवाद हामी स्थापना गर्छौँ भन्ने जुन प्रण गरेको छ।
कार्यकर्ताभन्दा बढी चाहिँ यहाँ प्रहरीहरूको सङ्ख्या देखिरहेका छौँ हामीले, यहाँ सुरक्षाकर्मीहरूको सङ्ख्या हामी देखिरहेका छौँ। अब यहाँबाट अनुमान लगाउन सकिन्छ, यहाँबाट बुझ्न सकिन्छ साँच्चीकै 23 र 24 गतेको त्यो घटनाले नेताहरू कतिको त्रसित बनेको छ भनेर। जसरी विद्यार्थीहरूलाई स्कुल ड्रेसमै, कलेज ड्रेसमै गोली हानियो प्रहरीहरूले, त्यति बेलाको प्रधानमन्त्री त केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो होइन र?
क्या ख्याल त होला। तथापि त्यो त्यस कारणले गर्दाखेरि होइन, सबै नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबै यो दलहरू, नागरिक समाज, अब हामी नयाँ ढङ्गबाट नयाँ समीक्षाका साथ सबै नयाँ बन्ने, अब प्रक्रिया अगाडि जाने प्रण सङ्कल्प गर्नुपर्छ भन्ने कुरा हो।
जनताहरूले पत्याउँछ त? अब जनताहरूले अब पत्याउँछ तपाईँहरूलाई? स्वागत छ उहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय, काठमाडौँको च्यासल अवस्थित रहेको नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, आज चाहिँ संविधान दिवस र आज संविधान दिवसको अवसरमा चाहिँ नेकपा एमालेका पार्टी कार्यकर्ता लगायत नेताहरूले यो एमाले पार्टी कार्यालयको जलेको भवन रहेको छ र आज यो जलेको भवनमै चाहिँ उहाँहरूले चाहिँ संविधान दिवस मनाउनु भएको छ। मेरो पछाडिको दृश्य तपाईँहरू देखिराख्नु भएको छ। यसै क्रममा चाहिँ हामी केही नेकपा एमालेका केही शीर्ष नेताहरूसँग जानकारी लिने प्रयास गर्नेछौँ, उहाँहरूको धारणा लिने प्रयास गर्नेछौँ। साँच्चीकै यो युवा पुस्ताले थालेको आन्दोलन उहाँहरूले चाहिँ कसरी लिनुभएको छ, उहाँहरूमा चाहिँ के परिवर्तन आएको छ, साँच्चीकै अब नेताहरू सुध्रिने हो कि? सँग हुनुहुन्छ योगेश भट्टराईज्यू। सर, स्वागत छ यहाँलाई।
हस्,
23 र 24 घटेको घटना देख्दा सम्झिँदा त्यो नेताहरू त्रसित देखिएको छ, के भन्न चाहनुहुन्छ?
त्यो बेला त्रसित थियो। अब स्थिति सामान्यीकरण हुँदै गएपछि हामी सबै सम्हालिनुपर्छ, सम्हालेर नै अगाडि बढ्नुपर्छ।
हजुर, अहिले केपी ओलीजीको विषयमा भन्दा के भन्न चाहनुहुन्छ? अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले उहाँ आफ्नो नयाँ निवासमा हुनुहुन्छ।
पछाडि बाइक छ, यता जानु। जसरी तपाईँहरूले भन्दै हुनुहुन्छ फेरि उठ्छौँ भनेर जनताहरूले तपाईँलाई पत्याउँछ?
जान्छौँ नि, जनताको बिचमा जान्छौँ, कुराकानी गर्छौँ,
कसरी तपाईँहरूकै विरुद्धमा त्यही जनताले आन्दोलन गरेन र
त्यसलाई पनि जनताको बिचमा गएर छलफल गर्छौँ।
त्यो आन्दोलनलाई तपाईँहरूले कसरी लिनुहुन्छ, कसरी लिनुभयो?
स्वाभाविक एउटा राम्रो नयाँ परिवर्तनको लागि भएको आन्दोलन हो।
तपाईँहरूको नेतृत्वमा के कस्तो कमी थियो सर कि युवाहरू सडकमै आउनु पर्यो?
कमी भएर आयो नि, त्यसको समीक्षा गर्छौँ,
के कमी भयो? समीक्षा भयो, तपाईँहरूले गर्नुभयो?
समय छ।
अब चाहिँ साँच्चीकै युवाहरूले तपाईँहरूलाई पत्याउँछ कि पत्याउँदैन होला? अब 6 महिनापछि निर्वाचन छ,
जति पत्याउनु होला नि, जाउँला नि, समीक्षा गरौँला, जनताको बिचमा जाउँला, समीक्षा गरौँला, होइन?
तर जानुहुन्छ।
अब कमी कमजोरीलाई स्वीकारौँला, राम्रा कुरालाई भनौँला। अब उहाँहरूका पनि जे जे क्वेसनहरू छन् जनताको,
जसरी विद्यार्थीहरूलाई गोली हानी हत्या गरिएको छ, यसमा चाहिँ केपी ओलीज्यू दोषी देख्नु भएको छ कि छैन? रमेश लेखकज्यू, केपी ओलीमाथि छानबिन हुन्छ कि हुँदैन?
त्यसको छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ, सबैमाथि छानबिन हुनुपर्छ, सबैमाथि छानबिन हुन्छ, छानबिन हुन्छ।
त्यो समर्थन दिनुहुन्छ तपाईँहरू छानबिन गर्नलाई? यहाँ हामी देख्न सकिरहेका छौँ, यहाँ हामी देखाउन चाहन्छौँ, यहाँ चाहिँ कार्यकर्ताभन्दा बढी चाहिँ यहाँ प्रहरीहरूको सङ्ख्या देखिरहेका छौँ हामीले, यहाँ सुरक्षाकर्मीहरूको सङ्ख्या हामी देखिरहेका छौँ। अब यहाँबाट अनुमान लगाउन सकिन्छ, यहाँबाट बुझ्न सकिन्छ साँच्चीकै 23 र 24 गतेको त्यो घटनाले नेताहरू कतिको त्रसित बनेको छ।
मेरो नाम श्यामनन्दन शाह, रौतहट जिल्ला, नेकपा एमाले साधारण सदस्य।
तपाईँ जेन्जी हुनुहुन्छ कि हुनुहुन्न?
अब उमेरले त जेन्जीकै ग्रुपमा पर्यो हो,
अनि यो आन्दोलनमा प्रोटेस्टमा तपाईँको सहभागिता थियो कि थिएन?
थिएन।
किन, कारण के होला त?
कारण यो हो कि जुन कुनै पनि कार्यक्रमको लागि एउटा लिडरसिप हुनुपर्छ, आयोजना गर्ने एउटा आयोजक हुनुपर्छ। त्यो जेन्जीमा कुनै आयोजक नै थिएन पहिला, होइन?
सुदन गुरुङ त थियो नि त।
पहिला त त्यही त
सुदन गुरुङ थियो, एकजना के यादव भन्ने हुनुहुन्थ्यो,
सुदन गुरुङ थियो होइन, सुदन गुरुङ थियो भने पछि किन त्यति नाम आयो त? म छु म छु भनेर, जस्तै बर्मजियाको मिठाई पसल जस्तै, त्यही बाजेको पेडा पसल, त्यही बाजेको पेडा पसल, त्यही पुरानै बाजेको पेडा पसल जस्तै म जेन्जी म जेन्जी भन्नेहरू
तर सिडिओसँग अनुमति लिने बेलामा त एकजना यादवको र एकजना भाइको नाम थियो नि त,
होला। तर यो मलाई त्यो जब मैले नजानेको कारण पनि के हो, नजानुको कारण धेरै छ त्यस्तो।
उहाँहरूले चाहिँ गरिराख्नु भएको थियो नि।
अब के भनौँ, जस्तै एउटै कारण के छ कि हामी त्यति बेलादेखि थाहा आए थिएन, यो अचानक भयो होइन, अचानक पनि भयो र यो मात्र
एउटै कारण भन्नुहोस् न। होइन, युवाहरूले त पहिलादेखि नै टिकटकमा, फेसबुकमा, युट्युबमा प्रचारबाजी गर्दै थियो, प्रचारहरू गर्दै आइरहेको थियो।
हजुर
हामीले चाहिँ नयाँ बानेश्वरमा प्रोटेस्ट गर्छौँ भनेर, शान्तिपूर्ण विरोध गर्छौँ भनेर।
हो। तर मलाई त्यसमा केही इन्ट्रेस्ट लागेन त्यस्तो आन्दोलनमा, त्यसले केही उपलब्धि दिनेवाला थिएन जस्तो मलाई अनुभव थियो, अनुभव लाग्यो कि त्यसको केही उपलब्धि नै थिएन।
उपलब्धि त गर्यो दुई तिहाईको सरकारले, युवाहरूले दुई दिनमै, होइन सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, युवाहरूले चाहिँ दुई दिनमै सत्ता पल्ट्यो होइन दुई तिहाईको सरकारको।
के उपलब्धि? के देशलाई खरानी बनाएर उपलब्धि पायो?
अहिले चाहिँ भन्नुहुन्छ भने अब अन्तरिम सरकार गठन भएको छ, 6 महिनापछि निर्वाचन हुन्छ भनेर यो।
त्यो अन्तरिम सरकार त गठन भयो मैले माने होइन, तर यो उपलब्धि
अनि नेताहरूको घरमा जसरी पैसा जलिएको छ त्यो तपाईँले हेर्नु भएन?
के कसको घरमा पैसा जल्याएको छ?
तपाईँले शेरबहादुर देउवाको घरमा छ, प्रचण्डको घरमा जलेको छ, विभिन्न नेताहरूको घरबाट पैसाहरू जलेको छ, खरानी भएर आएको छ भनेर समाचारहरू।
शेरबहादुर त्यो पैसा खरानी भएछ होइन, त्यो पनि अहिले छानबिन गर्नुहोस् तपाईँ, त्यो देउवाजीको घरमा पैसा छ कि के छ होइन।
त्यहाँ डलरहरूको भिडियो तपाईँले देख्नु भएन?
डलरहरूको भिडियो त हेरेँ क्या, भिडियो तर त्यो ठ्याक्कै छैन नि कि त्यो देउवाजीको घरमा छ भनेर, त्यसको प्रमाण छ तपाईँसँग?
फेरि हामी पनि त्यहाँ घटनास्थलमा थियौँ, त्यहाँ हामीले पैसा जलेको अवस्थामा देख्यौँ।
अब होला, अब त्यो त अन्त्य क्रियाकलाप हो, अब अर्काको कुरा छ, अब म के भनौँ त्यसको बारेमा।
तपाईँ नेकपा एमाले
होला, तर भ्रष्टाचार विरुद्ध छ त्यसको म सपोर्ट गर्छु, भ्रष्टाचार विरोध आन्दोलन थियो त्यो म सपोर्ट गर्छु, त्यसको अगाडि पनि म सपोर्ट गर्छु। जो भ्रष्टाचार छ छानबिन होस्, पक्राउ होस्। अगर यदि पैसा निस्किया छ भने देउवा घरबाट, शेरबहादुर देउवाजीको घरबाट यदि निष्पक्ष छानबिन हुनु पर्यो।
सबैको निष्पक्ष छानबिन हुनु।
हजुर,
तपाईँ चाहिँ यति बेला नेकपा एमालेको कुन पदमा आउनुहुन्छ?
यस्तै साधारण सदस्य नै हो अहिले, सदस्य मात्र। हजुर,
अब तपाईँको योजना के छ आगामी दिनमा, निर्वाचनमा आउने कि?
निर्वाचनमा आउने अब युवाहरू त हस्तान्तरण पछि गरौँला होइन, अहिले त परिपक्व नेताहरू ज्यूसँग जस्तै हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन, उहाँसँग हामी केही सिकेर होइन परिपक्व नेताहरू हुनुहुन्छ होइन त, बिना घरको होइन, जब घरमा बुवा हुँदैन होइन, छोरा अनाथ जस्तो हुन्छ, त्यो छोरा के गर्ने सोचमा हुन्छ कि सोच्ने शक्ति हुँदैन उनीसँग जबसम्म बुवाले उहाँलाई सिकाउँदैन।
किनभने त अहिले अब युवाहरूलाई केपी शर्मा ओली।
त्यस्तै हाम्रो राष्ट्र बा हो होइन, केपी ओलीज्यू हाम्रो राष्ट्र बा हो, उहाँसँग हामी सिक्छौँ होइन, आगामी क्रियाकलाप गर्छौँ, उहाँसँग सल्लाह लिएर सुझाव लिएर अगाडि बढ्छौँ, हामी त्यो राजनीतिमा अगाडि बढ्छौँ।
सर तपाईँको परिचय भन्नुहोस् त।
म आरसी न्यौपाने, नेकपा एमालेको जनसङ्गठन राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालको केन्द्रीय महासचिव।
आज तपाईँहरूले यो जलेको पार्टी भवनभित्र संविधान दिवस मनाउनु भएको छ।
सामाजिक न्याय र रूपान्तरणको लागि नेपाली जनताले त्याग बलिदान कुर्बानीको उच्च आदर्श नेपालको संविधान 2072 हो र कतिपय सन्दर्भमा कुनै पनि विषय आफैमा पूर्ण हुँदैन, कमी कमजोरीका बीचबाट सीमासहितको परिवर्तन हुन्छ र संविधानले नेपाली जनताका हक अधिकारहरूलाई स्थापित गराउने कुरामा पिछडा वर्ग, सीमान्तकृत वर्गहरू, हिमाल पहाड तराईका विविध वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायका हक अधिकारलाई स्थापित गराएर अगाडि लानुको निम्ति त्यो दलित एउटा चाहिँ मार्जिनलाइज कम्युनिटीमा रहेका मान्छेहरूलाई फ्रन्टियर मोर्चामा ल्याएर चाहिँ एउटा राज्यको तहमा पुर्याउनेको निम्ति हामीले गरेका सङ्घर्ष र त्यो सङ्घर्षबाट स्थापित भएको निर्माण गरेको यो संविधानले ती कुराहरूलाई ग्यारेन्टी गरेको छ।
जेन्जी युवा पुस्ताले गरेको आन्दोलनलाई तपाईँहरूले कसरी हेर्नुभयो?
र यसरी हामीले हाम्रो परिवर्तनबाटै त्यही हिजोकै आजको जेन्जी पुस्ता पनि सहभागी भएर गरेको परिवर्तनबाट प्राप्त उपलब्धि संविधान दिवस मनाइरहँदाखेरि हामीले यस बिचका 20औं वर्षका कमी कमजोरीको पनि अब समीक्षा गर्नुपर्ने छ र अहिले जुन जेन्जी पुस्ताले जुन भद्र ढङ्गले चाहिँ आन्दोलन गर्यो र त्यहाँ अनेक शक्ति केन्द्र स्वार्थ समूहहरू, शक्ति केन्द्रहरूका रणनीतिक स्वार्थहरू पनि त्यहाँ घुसपैठ भयो र तिनीहरूले फेरि मुभमेन्टलाई फरक ढङ्गबाट विषयान्तर गराउन गए र त्यसले गर्दा नेपाली समाजमा राज्यको सम्पत्तिहरूमा, नागरिकका सम्पत्तिहरूमा, जीवधन सम्पत्तिहरूको, सांस्कृतिक सम्पदाहरूको ठुलो क्षति हुनु पुगेको छ, त्यो एक ठाउँमा छ। तर पनि यी घटना परिघटनाहरू भनेको समाजको यथार्थ र समाजका अन्तर्विरूपण घटनाक्रमहरूको यथार्थ चित्रण हो। अब हामीले यसबाट शिक्षा लिएर हामी सबै सच्चिने कुरा गर्नुपर्छ र कमजोरी जहाँबाट भएको त्यहीँबाट सच्चिने प्रणका साथ सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने शिक्षा पनि हामी यसबाट पाएका छौँ। यस अर्थमा इमान्दार जेन्जी पुस्ता जो छ पढा लेखेको युवा भाइ बहिनीहरू, बेरोजगार युवा भाइ बहिनीहरू, उहाँहरूले सदाशयतापूर्वक यो मुलुकलाई अगाडि बढाउनको निम्ति, सुशासनको निम्ति, भ्रष्टाचार विरुद्धको निम्ति, न्याय र रूपान्तरणको निम्ति उठाएका आवाजहरू ती हाम्रा पनि आवाज हुन्। तर त्यहाँभित्र घुसपैठ भएर जुन अराजकता, यी हाम्रा कार्यालयहरू जलाउने, व्यक्तिका सम्पत्तिहरू जलाउने, मान्छे मार्ने मर्ने जुन खालको अराजकतावाद जो सिर्जना भयो त्यसप्रति हाम्रो खेद छ। तथापि जेन्जी पुस्ताका सकारात्मक चासो र सरकारका मुद्दाहरू हाम्रा पार्टीका पनि मुद्दा हुन्, हामी जनताका पनि मुद्दा हुन्, राष्ट्रका मुद्दा हुन्, त्यसलाई हामीले सम्बोधन अगाडि जानुपर्छ भन्ने कुरामा आजै यस संविधान दिवस मनाइरहँदा हाम्रो पार्टीले उहाँहरूप्रति श्रद्धासुमन अर्पण गरेर र अब आगामी दिनमा चाहिँ खरानीको बिचबाट शहीद आहुत शहीदहरूको खरानीबाट चाहिँ माथि उठ्ने सङ्कल्प पनि हामीले सँगसँगै गरेका हाम्रा नेताहरू गर्नुभयो। त्यही सङ्कल्प प्रणलाई हामीले व्यवहारबाट सिद्ध गर्नु, सत्यबाट व्यवहारको खोज गर्ने प्रक्रियामा नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू, सबै जनसङ्गठन देशभित्र रहेका शुभेच्छुकहरू, समर्थकहरू, सम्पूर्ण देशभक्त नेपाली जनताहरू यसमा संकेन्द्रित भएर अगाडि लाग्नुपर्छ भन्ने कुरा आजको सन्दर्भले हामीलाई शिक्षा दिएको छ।
24 घटेको घटना हेर्दाखेरि नेताहरूलाई युवाहरूले चाहिँ नाङ्गे झार परेर कुदाएर चाहिँ कुटपिट गरेको घटनाहरू देखे हामीले। त्यसमा चाहिँ नेताहरूले फेरि उठ्ने साहस गर्छ त?
कतिपय सन्दर्भमा हेर्नुहोस्, यो व्यक्ति हत्या अथवा व्यक्ति हिंसासँग आन्दोलन कहिले पनि सम्बन्धित हुँदैन। त्यसो भयो भने त्यो अराजकतावाद हुन्छ। सांस्कृतिक रूपान्तरणको निम्ति गरिएका आन्दोलनहरू उच्च सांस्कृतिक आदर्श स्थापित गर्नुपर्छ। हामीले त्यसलाई उच्च सांस्कृतिक आदर्श स्थापित गर्ने, समुन्नत लोककल्याणकारी समतामूलक समाज निर्माण गर्ने अभिष्ट बोकेर अगाडि बढेका मुभमेन्टहरू कहिले पनि अराजकतामा जानु हुँदैन। त्यस कारणले गर्दा नेताहरूलाई पिट्दैमा सामाजिक न्याय रूपान्तरण हुने कुरो त होइन, एकाध नेताहरूको घर जलाउँदैमा चाहिँ आर्थिक समृद्धि हुने कुरा पनि होइन। त्यो गलत पाटो हो। त्यो जुन अभ्यास गरियो व्यक्ति हत्या, चरित्र हत्या, सम्पत्ति नोक्सान गर्ने पाटो हो, त्यो मुभमेन्टको त्यो आदर्शको त्यो एउटा पाटो हो भन्ने त मलाई लाग्दैन। त्यो जेनजीको माग पनि त्यो होइन। समीक्षाको पाटो आफ्नो ठाउँमा, तर नेताहरूलाई अपमान गर्दैमा, पिट्दैमा, कसैलाई मार्दैमा समाज परिवर्तन हुने होइन। हामीले त उच्च नयाँ खालको राजनीतिक आन्दोलन अगाडि बढाउनुपर्छ। जेनजी साथीहरूलाई हामी सबै एक खालको विचारका जेनजी त तपाईँ हामी सबै हौँ नि। उमेरले मात्रै जेनजी भन्ने कुरा एउटा पाटो होला, तर जेनजीले जुन खालको चाहिँ एउटा चाहिँ मुभमेन्ट, सुशासन, भ्रष्टाचार विरुद्धको अभियान र न्याय र समताको जुन आवाज उठाए, ती आवाज तपाईँ हाम्रो सबैकै सम्बन्ध हुन्। त्यस कारणले यसलाई हामीले संस्कारी ढङ्गले लानुपर्छ। फेरि यतिमै यो हाराहुरुङ हुँदैमा, चढाप झुडुप हुँदैमा सबै सके परिवर्तन भइसकेको त भइसकेको छैन। जलेका संरचनाहरू, जलेको चाहिँ सम्पत्तिहरू त त्यत्तिकै त उम्रन नि त, हामीले होस पुर्याउनुपर्छ। त्यस कारण अराजकता मचाउनेहरू को को हुन् पहिचान पनि गर्नु पर्ला। जेनजीका असल मुभमेन्टहरू जुन यी अराजकतावादले ओझेल पारेको छ, ती ओझेल पर्नुहुन्न भन्ने कुरामा नेकपा एमाले लगायत राजनीतिक पार्टीहरू सचेतनापूर्वक हामी चाहिँ त्यसमा चाहिँ हामी दृष्टि पुर्याएका छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा के कस्ता कमी आयो कि युवाहरू सडकमा आउनु पर्यो?
होइन, सब व्यक्ति एउटा व्यक्तिको सीमारहित कोही पनि हुँदैन, किनभने ईश्वरका त कमी कमजोरी हुन्छन् भन्ने शास्त्र लेखेको हुन्छ नि, हामी व्यक्तिगत हुन्छन्। तथापि नेपाली समाजलाई अगाडि बढाउनको निम्ति त्याग बलिदान र सङ्घर्षको उच्च कोटा पुरा गर्दै आएको केपी शर्मा ओलीलाई निरपेक्ष ध्वंसात्मक आलोचना गर्नुपर्छ भन्ने मलाई होला नि। राज्यमा पुग्दा सबैका भावनाहरू एकमुष्ट रूपमा एकैचोटि सम्बोधन गर्न सकिएन होला। नेपालका स्रोत साधनले पनि त्यसमा भूमिका खेल्छ होला, मेन पावरले भूमिका खेल्छ होला, ह्युमन रिसोर्सले भूमिका खेल्छ होला।
सर, जसरी विद्यार्थीहरूलाई स्कुल ड्रेसमै, कलेज ड्रेसमै गोली हानियो प्रहरीहरूले, त्यति बेलाको प्रधानमन्त्री त केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो होइन र?
तथापि त्यो त्यस कारणले गर्दाखेरि होइन, सबैका हाम्रा थोरै धेरै कमी कमजोरीहरू पनि छन्, सीमाहरू पनि छन्, सकारात्मक पक्षहरू पनि छन्, सीमारहित कोही पनि हुन्न भन्नु। त्यस कारणले गर्दा प्रधानमन्त्री भएको नाताले, देशको अभिभावक भएको नाताले हिजो चाहिँ त्यो 23 गतेको शान्तिपूर्ण आन्दोलनमा अब गोली प्रहार गर्ने सन्दर्भमा अब त्यसको चाहिँ प्रधानमन्त्री भएको नाताले तपाईँले प्रश्न गर्ने कुरा त एउटा कुरा होला, तर त्यसको चाहिँ तालुकदार मन्त्रालयहरू, गृह मन्त्रालय, गृह प्रशासन, प्रहरी महानिरीक्षकको प्रहरी प्रशासनको कार्यालय, जिल्ला प्रहरी कार्यालय, यहाँको भ्याली डिआइजी, यी सबैका छानबिनको प्रक्रिया आउला, आउनुपर्छ।
छानबिन हुनुपर्छ।
त्यस कारणले गर्दा फेरि माथि शिखरमा बसेको नाताले जिम्मेवारी लिनुहुन्न भन्ने कुरा होइन, तर लिनुपर्छ।
उहाँ नि केपी ओलीज्यूमाथि छानबिन हुनुपर्छ कि पर्दैन सर?
तर त्यसप्रति घुसपैठ भयो, मुभमेन्टमा घुसपैठ भयो, आन्दोलनकारीहरू पनि सचेतपूर्वक त्यहाँ लाग्न सक्नु भएन र घुसपैठ भइसकेको थाहा पाइसकेपछि गो ब्याक भन्ने कुरा म्यासेज पनि उहाँहरूले गरिरहेको देखिन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यसको सबै कुरा एउटा व्यक्तिलाई दोष दिएर दोष जति केपी ओलीको नाफा जति मेरो भन्ने प्रक्रियाबाट पनि राष्ट्रिय समस्या समाधान गर्न सकिन्न। यो मुलुकलाई नयाँ सिराबाट अगाडि बढाउनको लागि भएका कमी कमजोरको गहिरो विरङ्गम सर्वाङ्गीण ढङ्गबाट समीक्षा गरेर तपाईँको चाहिँ राष्ट्रलाई फेरि नयाँ दिशामा दिशानिर्देश गर्नको निम्ति नेकपा एमालेका माथिका नेता, तलका नेता कार्यकर्ता, जनसङ्गठन, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, अन्य पार्टीका सबै नागरिक समाजहरू अब नयाँ ढङ्गबाट यो मुलुकको घटना र अन्तर्विरोधहरूलाई नयाँ ढङ्गबाट संश्लेषण गरेर अब चाहिँ मुलुक अगाडि लानुको निम्ति जिम्मेवार जवाफदेही हुनुपर्छ। एउटा व्यक्तिमा दोष थोपरेर उम्कने कुरा गर्नुहुन्न।
होइन सर, 23 र 24 घटेको घटनामा केपी ओलीज्यूमाथि छानबिन हुनुपर्छ कि पर्दैन?
है, म अहिले त्यो पाटोमा प्रवेश गर्दिनँ, किनभने प्रधानमन्त्री भएको नाताले एउटा नैतिक जिम्मेवारी जवाबदेहिता रह्यो, उहाँले लिनुभएको पनि छ, त्यसमा चाहिँ अन्यथा कुरो होइन। तर त्यहाँ घुसपैठ भएर भएका घटना हुन्, त्यो हत्या गर्नेमा हुन पनि सक्यो। त्यसको बिर्याङ छानबिन एउटा निष्पक्ष न्यायिक छानबिन समितिले त्यो रिपोर्ट नल्याउँदासम्म त एउटा व्यक्तिमा थोपर्ने कुरा त हामीले फेरि न्यायिक हुन्न। न्यायको निम्ति गरिएका आन्दोलनले फेरि कसैलाई अन्याय गर्नु पनि त भएन नि। त्यस कारण एउटा न्यायिक छानबिन समिति सरकारले बनाउने पनि भनेको छ, बनाउला, बनोस् होइन, बनेर सत्य तथ्य बाहिर लिएर आओस्। त्यस कारणले सत्य तथ्य बाहिर नआइकन कुनै व्यक्तिलाई कसैलाई पनि, चाहे त्यो सुरक्षा प्रशासन र प्रहरी प्रशासनका कुराहरू भन्नुहोस् वा चाहिँ राजकीय सत्तामा बसेका नेताहरूलाई कसैलाई पनि अहिले हामीले एकतर्फी एकाङ्की ढङ्गले, मनोगत ढङ्गले, टपटुया प्रवृत्तिको हिसाबले आरोप लगाएर उम्कन हुँदैन। छानबिन होस् र त्यसको दायरामा को को आउँछ, निष्पक्ष छानबिन भइसकेपछि आएका रिपोर्टको आधारमा को को जिम्मेवारी जवाफदेही हुनुपर्ने कानुन त भन्ने कुरा त्यति बेला होला। तर अहिले केपी शर्मा ओली यही मुद्दामा केपी शर्मा ओलीलाई गाली गरेर अन्य उम्कने कुरा होइन। तर मूलधारका राजनीतिक पार्टीहरू फेरि हाम्रा शीर्ष नेताहरूले फेरि आत्मसमीक्षा, इतिहासको गहिरो समीक्षा गरेर अब नेपालको राष्ट्रिय राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने सवालमा चाहिँ अब नयाँ ढङ्गले जानुपर्छ र मेरै गोरुको 12 टक्का भनेर कोही पनि हिँड्नुहुन्न। यस अर्थमा सबै दोष जति केपी ओलीलाई थुपारेर अरू उम्कनुपर्छ उम्किन्छ भन्ने कुरा गलत हो।
अनि तपाईँको भनाइअनुसार सर, यो घटनामा चाहिँ कुन कुन पार्टीहरूले, कुन कुन प्रतिपक्षी दलहरूले चाहिँ घुसपेट गरेको हुनुपर्छ तपाईँको भनाइअनुसार?
होइन, यो देशको यो यसो घुसपेट मैले अहिले त्यो यो पार्टी घुसपेट गरौँ भनेर पनि भन्दिनँ। किन भन्दिनँ भन्नुहुन्छ भने म एउटा कानुनको स्टुडेन्ट पनि हो होइन, म एउटा राजनीतिक कर्मी भएको नाताले, एउटा सांस्कृतिक चेतनाबाट अगाडि बढेको व्यक्ति भएको नाताले कुनै व्यक्तिलाई निरपेक्ष आशंकाको भरमा आरोप लाउने र त्यसलाई अपराधी करार गर्ने कुरा म छैन। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबै यो दलहरू, नागरिक समाज, अब हामी नयाँ ढङ्गबाट नयाँ समीक्षाका साथ सबै नयाँ बन्ने अब प्रक्रिया अगाडि जाने प्रण सङ्कल्प गर्नुपर्छ भन्ने कुरा हो।
सर, जनताहरूले पत्याउँछ त? अब जनताहरूले अब पत्याउँछ तपाईँहरूलाई?
पत्याउनुहुन्छ किन हामी जनता भनेको त तपाईँ हामी नै हो, यो कुनै अर्को घरबाट आएको कुरा पनि होइन।
त्यही जनता तपाईँहरूको विरुद्ध, सडकमा आएको थिएन र?
तर अब हाम्रा पार्टीहरू फेरि यो गर्ने कुरामा अब नेकपा एमाले लगायत काङ्ग्रेसभित्रका सबै पुराना नेताहरू हुनुहुन्छ नि, मुख्यतः यहाँ समस्या के भने एउटा व्यक्तिले पटक पटक राज्यको सत्ताको भोग गर्ने कुरा, पटक पटक सत्ता शक्तिमा बसिरहने कुरा र अरू चाहिँ तपाईँको चाहिँ नेताहरूको चाकर बन्ने जस्तो जुन प्रवृत्ति देखा पऱ्यो नि, अब यसलाई हामीले चिर्नुपर्छ। र हामी अब पार्टीभित्र पनि अब पुराना र उच्च सम्मान गरेर बिदा गर्ने कुरा र नयाँ चाहिँ चेतना भएका चाहिँ नवचेतनाका होइन, जनताको बोधले जनमतको गाइडलाइनमा चाहिँ को चेतनाबाट पल्लवित भएका पङ्क्तिलाई जेनजी पुस्ता जो छन्, मार्क्सवादीप्रति आस्था भएको, राष्ट्रवादप्रति आस्था भएको, लोकतान्त्रिक आन्दोलनप्रति निष्ठा भएको त्यो पङ्क्तिलाई पनि अगाडि बढाउँदै गएर अब 3 in 1, 3 in 1 पुरानो पुस्ता पनि, मध्यम पुस्ता पनि र भर्खरको नयाँ जेनेरेसनलाई पनि सँगै बनाएर राष्ट्रिय राजनीति हाँक्ने कुरामा अब हामी सबै दल जिम्मेवार हुनुपर्छ। र मूलत नेपालका मूलधारका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले अब आत्मसमीक्षा गरेर, गहिरो समीक्षा गरेर नेतृत्व परिवर्तन गर्नुपर्ने भएसम्म पनि परिवर्तन गरेर र शुद्धिकरणको प्रक्रियाबाट अगाडि बढाउने एउटा अभ्यास हामीले गर्नुपर्छ। अब नेकपा एमाले त्यो रूपान्तरणको झन्डा उठाइसकेको छ र यो पार्टी कार्यालयमा खरानीको बिचमा परिवर्तनको झन्डा गाडिसकेको मैले देखेँ। नेकपा एमाले आजै संविधान दिवसको सन्दर्भमा एउटा प्रण गरेको छ, एउटा सङ्कल्प गरेको छ, हामी मुलुक बनाउँछौँ, समृद्ध नेपाल, सुखी नेपाली समाजवाद हामी स्थापना गर्छौँ भन्ने जुन प्रण गरेको छ, त्यो प्रणलाई अब हामीले व्यवहारमा प्रयोग गर्नको निम्ति सबै लाग्छौँ।
दर्शकबिन, हामीले सके जति जनताले गर्न चाहेका प्रश्न उहाँहरूसँग गरे र धेरैजसो नेताहरू माइक देखेपछि उहाँहरूले चाहिँ टाप कस्नुभयो। र दर्शकबिन, साँच्चीकै 23 र 24 गतेको घटना सम्झिँदाखेरि साँच्चीकै यो आत्मा रुन्छ, किनभने जसरी विद्यार्थी भाइ बहिनीहरू जुन कि स्कुल ड्रेसमा, कलेज ड्रेसमा शान्तिपूर्ण एगेन्स्ट करप्सनको विरुद्ध प्रदर्शन गरिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ ताकी ताकी गोली हानेको छ, टाउकोमा गोली हानेको छ, छातीमा गोली हानेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग म अनुरोध गर्न चाहन्छु, यो घटनाको चाहिँ निष्पक्ष छानबिन होस् र यो घटनाको पछाडि जो कोही पनि दोषी होस् त्यसलाई चाहिँ कटघरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। अबको 6 महिनापछि निर्वाचन छ र जनताहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ हाम्रोलाई होइन राम्रोलाई छान्नु होला, तब मात्र यो देशको परिवर्तन हुन्छ, तब मात्र यो देशको विकास हुन्छ। फेरि पनि ती पुराना दलहरू, फेरि पनि ती पुराना राजनीतिक पार्टीहरू, फेरि पनि ती पुराना नेताहरू तपाईँको घर जान्छ, तपाईँको खुट्टा ढोक्छ, तपाईँसँग भोट माग्छ, रक्सी मासु पेट्रोलको प्रलोभन दिन्छ, पैसाको प्रलोभन दिन्छ। तर यो पालि चाहिँ तपाईँहरू नबिक्नु होला भनेर यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र यो पालि चाहिँ हाम्रोलाई होइन राम्रो मान्छेलाई छान्नु होला, ताकि यो देशमा परिवर्तन होस्, विकास होस् र हामी युवाहरूलाई र हामी जनताहरूलाई परिवर्तनका निम्ति, विकासका निम्ति सडकमा आउनु नपरोस्, गोली खान नपरोस्। अबको परिवर्तन सडकबाट होइन, अबको परिवर्तन चाहिँ त्यो ब्यालेट पेपरबाट हुनुपर्छ।